यो हेलो वाट्सअप गाइज, कस्तो तपाईँहरू सबैलाई? तपाईँहरू नि आराम होला, म पनि आरामै छु है। अनि हामी चाहिँ आज 4 बजी टक्क उठेर टक्क रेडी सेडी भएर अब उता कोटेश्वर जान लाग्छु। म चाहिँ कोटेश्वर होइन, तल फुपूकोमा जान लाग्यो हो दाइ र म चाहिँ। अनि दाइ चाहिँ उता कोटेश्वर जानुहुन्छ, किनकि अस्तिको दिन मम्मी काठमाडौँ आउनुभएको थियो नि त गाउँबाट। अनि मम्मीको पनि यहाँ केही काम परेर काठमाडौँ आउनुभएको थियो। अनि मम्मीको चाहिँ टक्क अब यहाँ काठमाडौँमा चाहिँ त्यस्तो केही काम छैन, कामसाम सब सकियो। अनि अब त्यही भएर मम्मी गाउँ जाँदै हुनुहुन्छ नि त। अनि हामी चाहिँ टक्क रुमबाट निस्क्यो है। अनि टक्क यो पोको पनि थियो, अस्ति मम्मीले नै गाउँबाट ल्याएर आउनु भएको कपडा मैले ल्याएर दिनु भन्नुभएको थियो। अनि अर्कै कपडा ल्याएर दिनु भएछ। अनि टक्क कपडा सपडा पोको सोको प्याक पोको पारेर अब तल फुपूकोमा जान लाग्छु। अनि हामी टक्क बाहिर निस्क्यो, पुरै उज्यालो नै भइसकेको क्या, 4:30-5 बज्न लागिसकेको थियो। अनि टक्क दाइले बाइक निकाल्नु भयो। अनि टक्क बाइक स्ट्यान्ड लगाएर स्टार्ट गर्न लाग्नुभयो है, टक्क लगाएर। अनि हामी दुई भाइ चाहिँ टक्क बाइक स्टार्ट गरेर त्यो पागा पोको सब लिएर लाग्यो तल फुपूको रुमतर्फ। अब लास्टै बिहान बिहानमा थियो होइन, ज्याकेट पनि लगाएको थिएन, यस्तो जाडो भइरहेको थियो नि, त्यही पनि अब जानु त पऱ्यो होइन। जाडो चाहिँ यति धेरै थियो कि होइन, म चाहिँ पुरै बाइकमा पछाडि पछाडि यस्तो थरथर कामिरहेको थिएँ क्या। जाडो अब यस्तो थियो नि, अब बिहान बिहान अब त्यस्तो अब गर्मीको बेला हो, जाडो हुँदैन भनेर चाहिँ लागिरहेको थियो। तर बाइकमा हिँड्दाखेरि बिहान बिहान चाहिँ यस्तो जाडो भइरहेको थियो नि है। अनि टक्क लगाएर फुपूको रुम अगाडि पुग्यो, टक्क बाइकबाट ओर्ल्यो है सट्ट लगाएर। अनि दाइले चाहिँ बाइक फर्काउँदै हुनुहुन्छ। अनि टक्क म चाहिँ भित्र गेट खोलेर सर लाग्यो है। अब भित्र मम्मी हुनुहुन्छ नि त, टक्क लगाएर। अनि त्यो पागा पोको हातमा टक्क झुन्डाउँदै टक्क अब त्यहाँनिर ढोकामा चप्पल खोल्यो, चप्पल सप्पल खोलेर त्यहाँनिर ऐना थियो, ऐना सैना चट्ट हेरेर अनि टक्क गएर रुममा लाग्यो होइन। टक्क रुममा चाहिँ मम्मी टक्क रेडी हुँदै हुनुहुँदो रहेछ। अनि चट्ट लगाएर कपडा सपडा सब प्याक गरिसक्नु भएछ। त्यो टक्क लगाएर अस्ति उता मम्मीले ल्याउनु भएको पोको रहेछ थियो। अनि त्यो पोको फेरि मैले मम्मीलाई दिनुभयो, दियो। अनि ल मम्मी लगेर जानु भनेर टक्क मम्मीसँग यस्तो गफ गफ गरेँ, किनकि मम्मी अब काठमाडौँ आउनुभएको थियो, त्यही साह्रो मम्मीसँग बोलेर बस्नु पाएको थिएन नि त। अनि सो त्यही हो। अनि मम्मीले टक्क मलाई पनि टक्क 500 रुपियाँ दिनुभयो है सट्ट। अब पैसाको बासना फेरि छुट्टै छ नि त होइन, त्यो पनि मम्मीको हातबाट पाएको है।
म त घाम लाग्यो भनेको त बत्ती पो रहेछ यार। ल ल ल जाने मम्मी ल।
टक्क लगाएर मम्मीलाई चाहिँ अनि दाइले लगेर जानुभयो है बाइकमा। अनि म पनि मेरो रुमतर्फ लागेँ। टक्क लगाएर फुपूहरूलाई सबैले बाई बाई भनेर म चाहिँ लागेँ रुमतर्फ। टक्क मम्मीहरू चाहिँ तल हाइवे निक्लिनु भयो है। चट्ट लगाएर अलिकति कस्तो नराम्रो लागेको थियो मम्मीसँग, त्यस साह्रो बोल्न पाएन, त्यही पनि अब।
गाइज मम्मीले जानुभएछ कोटेश्वर, दाइले लगेर जानुभयो मम्मीलाई कोटेश्वर। त्यो म चाहिँ रुममा आइसक्यो। टक्क चिया सिया बनाउँछु, चिया सिया खान्छु अनि मस्त मलेर बस्छु। अब त्यस्तो काम छैन, त्यही हो। अहिले चाहिँ 10:30 11 बज्न लाग्यो है। टक्क लगाएर अनि मस्त बाहिर चाहिँ घाम यस्तो चर्को लागिरहेछ है। शनिबारको दिन हो नि त आज। अनि अलिक घामले नि अनि काहीँ पनि नजा भनेर क्या यस्तो चर्को घाम लागेर बसिरहेको छ है। टक्क अनि यतापट्टि म अहिले स्कुटी भाडामा छु। अनि दाइ चाहिँ बाहिर निक्लिएर दाइ चाहिँ बाहिर जानु लाग्थ्यो। टक्क फेरि बाइकमा तेलै सकिरहेछ क्या। अनि मेरो स्कुटीबाट निकालेर त्यसको बाइकमा हालेर उहाँ पेट्रोल पम्पसम्म पुग्ने तेल चाहिँ निकाल्नु लाग्छ हामीले। अब सो हेरौँ अब कसरी निकाल्छ। अब पाइप पनि छैन अनि बोतल पनि छैन, बोतल त भइहाल्छ यताउति गरेर, पाइपै छैन क्या निकाल्ने। अब कत्रो ठुलो पाइप लिएर आऊ त्यो आएको छ। तिम्रो ट्याङ्की खाली गरेर लगाइहालेको त्यत्रो ठुलो पाइप लिएर कहाँ पाइप लिएर त ल्याऊ सानो फोहोर पाइप फेरि घुसार्दाखेरि होला नि त फेरि नतान्न।
जाँदैन।
यहाँ तानम तान भइरहेछ तेल यहाँनिर हाल्छ है। निक्ल्यो तेल। ओइ के हो यस्तो आएन।
म मुखभित्र छिर्यो भने
मर त मर्दैन नि त त्यो मुखो छिर्ने बित्तिकै त नि। के जेसीको त्यो कपाल बाँध्न चाहिँ के हो त्यसलाई त लिङ्ग कपाल छ्या।
मर्छ।
गाह्रो छ हौ, गाह्रो छ।
त एकचोटि तान्ने।
म त तान्दैन। त्यही माथि रुगो मैले कस्तो भाइ कस्तो रुगला जस्तो भइरहेछ, मर्छ हौ। यत्तिको दुःख गर्नु परेन भने होइन जेसिका।
होइन भन त चाहिँ हेर कपाल घिस्लिङ्गै के हो, आम्मामा। नुहाउनु पर्दैन आज शनिबार नुहाउनु पर्दैन? एकछिन भनेको कति हो? एकछिन भनेको त तिम्रो एकछिन आउँदै आउँदैन मोटी। नुहाउनु भन्दा हेर म कति हेरेको के सक्यो क्या, यहाँ पनि निक्लिँदैन नि त त्यहाँ।
सक्यो, म तान्नै सकेन।
त्यो काम त्यो गाइस तेल मारामारी निकाल्ने काम चलिरहेको छ है। बाहिर यस्तो घाम, यस्तो घाममा नि के बाहिर घुम्न जान मन लाग्यो हो। त्यही म चाहिँ गइनँ, टक्क यस्तो चर्को घाम लागिरहेको छ नि, त्यस्तो चर्को घाममा के जानु। अब टक्क अहिले बेलुका बेलुका चाहिँ उता चक्रपथतिर जानुपर्छ, 99 सपमा यसो सपिङहरू गर्नलाई चाहिने सामानहरू छ, चाहिने सामानहरू लिन जानुपर्छ। त्यही हो। अब चाहिँ टक्क रुममा मस्त सुतेर बस्छु है। बिहान बिहान अब वर्कआउट, बिहान वर्कआउट छिटो उठ्छ नि त, अनि निन्द्रै पुगेको छैन। अनि टक्क अब सुत्ने मोबाइल हेर्ने बस्ने गर्नुपर्छ। अनि टक्क अब फ्रेस सेस नुहाइ धुवाइ गरेर टक्क लाएर अनि भिडियो नि अपलोड गर्नुपर्ने छ, भिडियो नि अपलोड सपलोड गरेर टक्क नुहाइ धुवाइ टक्क सफा गरेर अनि टक्क अनि बेलुका बेलुका फेरि जानुपर्छ उता। त्यो खानसान सब खाइसकेँ मैले, टक्क अब जान्छु, भिडियो अपलोड गर्छु अनि एकछिन नुहाइ धुवाइ गर्छु अनि सिधै अनि दाइ आउँछ अनि जानुपर्छ 99 सपमा। सकेन? ट्राई गर्नु जाऊ, तिमी गर त त्यसै ल ल त मोटी छिटो। स्कुटी हालेको यस्तो बिजोग छ यार। अहिले 5:30 भइसक्यो होइन। अनि टक्क हामी चाहिँ खाना खानु हाम्रो टक्क अनि अलिक स्याहार अर्डर गरेर स्याहार खाएर नि सकाइसक्यो है टक्क। त्यही हो, अहिले बर्गर अर्डर गरेको छ, अनि बर्गर अब आउँछ एकछिनमा। टक्क अनि अहिले बर्गर पनि खानुपर्छ सट्ट लगाएर। रुमभित्र को भित्र रे म गएकोदेखि रुमभित्रको भित्र रहेछ। टक्क बर्गर चाहिँ आइसक्यो हाम्रो, सट्ट लगाएर टक्क खान्छ है। खाइ मजा छ है। बिहान आइसकेको टक्क लगाएर बर्गर सर्गर सट्ट खान्छु। अनि माथि रुम जान्छ, अनि रुम गएर त्यो बर्गर खान्छ, दाइसँग भेट्छ है। टक्क हामी चाहिँ बर्गर सर्गर सट्ट खाएर रुमतिर जाँदैछु है सर। र बढी बाची ल अब बर्गर खाएपछि अब बर्गर पचाउनु परिहाल्यो। हिँडेको कडा छ। हामी त जङ्गी हो भने जस्तै। बड़ी बात चाहिँ इन्डस्ट्रीज की लोगों से पिक्चर बाँकी अभी प्रमोद है। गाइज के के भन्दा छ हामी सुनेको छैन, अब जानुपर्छ जाउँ। यहाँ दिदीलाई टिकटक बनाउनु पऱ्यो अरे, अनि टक्क अहिले चाहिँ यहाँ टिकटक बनाउने कार्यक्रममा चलिरहेको छ। अनि ट्याक्क अब यो टिकटक सिकटक बनाइसकेर चाहिँ अनि हामी त 99 सप जान्छौँ।
कस्तो आउँदैछ?
अनि त्यही हो, अलिअलि फोटो सोटो नि खिच्यो।
किन फोटो चिन्छ सेभ गर्न जान्दिनँ।
अनि अब उता 99 सप जान्छु, अनि अलिअलि सपिङहरू गर्छ, अनि सपिङ गरेर अनि रुम आउनुपर्छ।
यसै छँदा किन ब्याग जानु त्यो गीत निकाल्न अघि यस्तो बनाउनु एकचोटि फेरि।
त्यही हो, तपाईँहरू देखाउँछु म त्यो किन्यो 99 सपबाट है। टक्क अहिले चाहिँ बसन्तपुर जाँदैछौँ। अघि चक्रपथमा गएको, चक्रपथमा चाहिँ 99 सेल रहेछ थियो। त्यहाँनिर चाहिँ मतलब ऊ छैन रहेछ क्या, त्यहाँनिर चाहिँ मतलब भनेको जस्तो बोतलै पाएन। अनि अब चाहिँ यहाँ बसन्तपुरमा रहेछ अर्को एउटा सप, अनि त्यहाँनिर चाहिँ सोध्न आइरहेको छु है। अब हेरौँ नेक्स्ट अब भनेको जस्तो पाउँछ पाउँदैन। टक्क अहिले चाहिँ बसन्तपुर एन्ट्री गरिसक्यो। अब हेरौँ टक्क है, अहिले दोकानतिर आइपुगिसक्यो है सन्त लाएर। टक्क लगाएर रुममा आइपुगिसक्यो है। टक्क यहाँदेखि चक्रपथ गयो, चक्रपथमा छिरेको एउटा भने जस्तो केही सामान्य पाएन। अनि त्यहाँदेखि फेरि बसन्तपुर गयो, बसन्तपुरमा पनि ठ्याक्कै बन्द भइसकेको छ, बसन्तपुर पुगेको ठ्याक्कै बन्द भइसकेको छ। अनि फेरि भएन भने यत्रो है, त्यहाँदेखि चक्रपथदेखि बसन्तपुर पुगेको, अहँ केही पनि खुला छैन रहेछ। अनि उता फिल्म हेर्ने भनेर जानु लाग्थ्यो, अनि हाउसफुल 5 अहिले चलिरहेको छ नि त, हिजो रिलिज भएको। अनि हाउसफुल 5 हेर्नु भनेर गएको, हाउसफुलको सिटै फुल भइसकेछ क्या। अनि हाउसफुल अनि फुल सिट पनि फुल, फिल्म पनि फुल, अनि मान्छे नि ठुलो। अब त्यही हो, अब टक्क रुम आइपुग्यो, अब फ्रेस सेस हुन्छ, अब टक्क खानासाना खान्छु अनि भ्लग एडिट गर्छु है। अनि तपाईँहरू भ्लग कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। यति म तपाईँहरूसँग बिदा लिन चाहन्छु। Take care, bye bye.